हेलो साथीहरू, आज तपाईहरुलाई म तिनधारे झरना लिएर जाँदैछु। यो काभ्रे पलाञ्चोक जिल्लामा अवस्थित छ। यो एकदमै धेरै नै फेमस भइसकेको छ यो झरना। खासै मौसमले साथ दिइरहेको छैन, यो बर्खा मासको बेला भएर पनि होला, कुहिरो लागिरहेको छ, सिमसिम पानी परिरहेको छ। यस्तो अवस्थामा पनि तपाईहरुलाई पक्कै पनि तिनधारे झरना हामीले पुर्याउने कोसिस गर्नेछौँ। अहिले चाहिँ हामी बनेपाबाट काभ्रे भन्ज्याङतिर जाँदैछौँ। काभ्रे भन्ज्याङबाट नवबुद्ध हुँदै हामी तिनधारे झरना पुग्नेछौँ। हामी कच्ची बाटोतिर लागिसकेका छौँ। धेरै नै अप्ठ्यारो छ साथीहरू, बाटो हिलो छ, बर्खा मासको बेला अप्ठ्यारो भइरहेको छ। एक गियरमा बाइक हिँड्नुपर्ने अवस्था छ, साँघुरो छ, घारी भइरहेको छ।
बिहार टेन्सन गर्ने मान्छे अफरोड है।
बर्खा मासको बेलामा घारीहरू पलाइरहेको छ, कुहिरो लागिरहेको छ, सिमसिम पानी परिरहेको अवस्था छ। रातो माटो भएको कारणले गर्दा बाइकको टायर पनि चिप्लिरहेको छ। बाटो साँघुरो छ।
झर्ना त परपट्टि
हेर्नुहोस्, पारी पाखातिर सबै कुहिरोले ढाकेको छ।
त्यही त होला नि। पत्याउनै छोडिसक्यो कुकुरले पनि यार।
टाढो एकदम भिजिबिलिटी एकदमै कम छ।
के केटाहरूलाई कुकुरले पच्याउँदैन त यार।
कुकुरले पत्याउँदैन केटा हो, तिमीहरूलाई के भयो यस्तो?
ओहो, बाटो लास्टै हिलो रहेछ यार, बाटो लास्टै हिलो छ।
राजीव कन्डिसन कुदाउला हुन्छ रे। यहाँ त रेकर्ड मैले यहाँलाई कन्डिसन त आएर रेकर्ड
यस्तो ठाउँमा चाहिँ अलिकति ग्राभेल गर्नु पाए राम्रो हुन्थ्यो।
केटाको राजीव कन्डिसन कुदाउला रेकर्ड मैले यहाँ त अब टाढो रहन्छ
बाटो साह्रै अप्ठ्यारो छ।
होइन, हाम्रो यो पिकअप नपुग्यो भने त
ओहो हो,
पूजा भए त तिनीहरूलाई देखाइदिन्छ।
हेर्नुहोस् त, मकैहरू चाहिँ एकदमै राम्रो रहेछ यहाँ, कृषियोग्य भूमि रहेछ यो ठाउँ। मकैहरू एकदमै राम्रो, एकदमै फलेको हामी देख्न सक्छौँ। गाडी आयो, हाम्रो साथीहरू अगाडि पुगिरहनु भएको छ।
राइडर भनेर प्रमाणित गरिदियो त है केटाहरूले यार। राइडर भनेर देखाइदियो त यार केटाहरूले।
त्यसको त अलिकति पिकअप नपुगेर हो
यसको त पिकअपै छैन रहेछ नि त।
यसको।
लागौँ लागौँ
बाटो त राम्रै
घर हेर,
खतरा छ त्यो घर, देखाइसकेँ मैले, खतरा छ त्यहाँ।
देखाउनु त्यो घरलाई पनि।
हाम्रो साथीहरूलाई घर एकदमै मन परेको छ।
चिप्ले लड्ने काल त होइन होला, अन्त्य होला। त्यो चिप्ले लडेको बाटो देखाएर त नि हामीलाई यहाँ मान्छेले लड्छ भनेर आउनु नजा भनेर त्यति ग्राभल गरिदियो भने पनि हुँदो रहेछ त। बिल्ला परेको छ नि त रोटी। ओइ चिया खानु पऱ्यो, गाँजाको रोटी खानु पऱ्यो त यहाँ।
मर्दै मर्दैन नि मान्छे हो।
फोन गरेको कहाँ के कता छ भनेर फोन गरेको।
झरना देख्छ भनेर आएको थियौँ हामी। जस बादल लगाएर झरनाको साउन्ड मात्रै छ, झरना चाहिँ देख्न पाएको छैनौँ। मौसम सफा हुने बेलामा एकदम राम्रो भ्यू देखिन्छ भन्ने। अब हामी झरना भएको ठाउँमै पुगेर हेरौँ। अब ए यहाँ गुराँस पनि छ, खोइ कहाँ छ?
त्यत्रो त्यत्रो रुख चाहिँ के त यो?
ए ल
अर्को ठाउँमा
ए त्यो ओइलिङ लाग्ने गर्दा सामान चुर्कीमा।
साथीहरू फाइनली हामी तिनधारे झरना आइपुगेका छौँ। अहिले अलिक कुहिरोले गर्दाखेरि अलिक राम्रोसँग देखिरहेको छैन।
ल
लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै लै। ल हेर्नु साथीहरू तिनधारे झरना। ल हेर्नुहोस् त तपाईँहरूलाई कस्तो लाग्यो झरना? ल हेर्नुहोस् मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ। ल ए कति राम्रो हो। ल यो माथि चाहिँ अलिकति देखिएन कुहिरोले गर्दाखेरि। मौसम सफा भयो भए कति राम्रो देख्थ्यो होला माथि, झनै राम्रो हाँगाहरू छ, छहराहरू छ माथितिर। यहाँ चाहिँ अलिक तल तलको मात्रै राम्रो देखिरहेको अवस्था छ अहिले। यहाँ धेरै मान्छेहरू आवतजावत गर्ने, पौडी खेल्ने, कति रमाइलो छ। ल साथीहरू तपाईँहरू पनि आउनुहोला। काठमाडौँबाट धेरै टाढा पनि छैन,